साउन 1 गते नेपालका प्रख्यात नागरिक अगुवा, पूर्व मन्त्री तथा अर्थशास्त्री देवेन्द्र राज पाण्डेको निधन भयो। पाण्डेको निधन यस्तो समयमा भएको छ जुन बेला उनले जीवनभर नेतृत्व गरेको र हुर्काएको स्वतन्त्र नागरिक आवाज नेपालको राजनैतिक परिदृश्यबाट क्रमशः कमजोर र खण्डित बन्दै गएको छ। विशेष गरी 2072 सालमा नयाँ संविधान जारी भएपछिको पछिल्लो दशकमा राजनीतिक दल, राज्य सत्ता र सरकारमाथि खबरदारी गर्ने नागरिक आन्दोलन कहाँ हरायो र यसको सान्दर्भिकता किन घट्दैछ भन्ने विषयमा गम्भीर बौद्धिक बहस सुरु भएको छ। नेपालमा नागरिक समाजको उपस्थिति पञ्चायतकालदेखि नै कानुन व्यवसायी, प्राध्यापक, लेखक, पत्रकार र पेसागत सङ्घ सङ्गठनका रूपमा रहँदै आएको थियो। तर 2061 साल माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्रले प्रत्यक्ष शासन सत्ता आफ्नो हातमा लिएपछि नागरिक आन्दोलनले एउटा सङ्गठित, बौद्धिक र शक्तिशाली राजनैतिक रूप धारण गर्यो। त्यस समयमा 2046 पछिको राजनैतिक व्यथिति, भ्रष्टाचार र कुशासनका कारण मुख्य दलप्रति सर्वसाधारणको विश्वास घटेको थियो। दलहरूले एक्लै जनपरिचालन गर्न सक्ने नैतिक र व्यवहारिक अवस्था थिएन। यस्तो अन्यल र त्रासको स्थितिमा देवेन्द्र राज पाण्डे, पद्मरत्न तुलाधर, खगेन्द्र सङ्ग्रौला, कृष्ण खनाल, सरोज धिताल, दमननाथ ढुङ्गाना, श्याम श्रेष्ठ, महेश मास्के, कृष्ण पहाडी लगायतका विभिन्न सिद्धान्त र विचार बोकेका पाका बुद्धिजीवी अनामनगर स्थित नेपाल दक्षिण एसिया केन्द्रमा भेला हुन थाले। उनीहरूलाई शान्तिका लागि साझा अभियान, मार्टिन चौतारी र मानवाधिकार तथा शान्ति समाज जस्ता गैर सरकारी संस्थाका युवा अनुसन्धानकर्ताले समेत साथ दिएका थिए। यसरी गठन भएको नागरिक आन्दोलनले दल र तत्कालीन सशस्त्र विद्रोही माओवादीलाई एक ठाउँमा ल्याउन, ऐतिहासिक 12 बुँदे समझदारीको वातावरण बनाउन र 2062-63को दोस्रो जनआन्दोलनको वैचारिक तथा नैतिक जग हाल्न निर्णायक भूमिका खेलेको थियो। नेपालमा धेरैजसो अध्ययन र संस्थाले नागरिक समाज र नागरिक आन्दोलनलाई एउटै रूपमा बुझ्ने गल्ती गर्छन्। एसियाली विकास बैङ्कको सन् 2024को सिभिल सोसाइटी ब्रिफ नेपाल प्रतिवेदन अनुसार नेपालमा नागरिक समाजलाई मुख्यतः गैर सरकारी संस्था, सामुदायिक संस्था र पेसागत सङ्गठनका रूपमा व्याख्या गरिएको छ। यस्ता संस्थाहरूको संस्थागत उपस्थिति, वैदेशिक दातृ सहयोग र सरकारसँगको सहकार्य अझै पनि मजबुत छ। सन् 2024मा काठमाडौँमा सम्पन्न वर्ल्ड सोसल फोरम यसको ठूलो उदाहरण हो। विश्लेषक सीके लालका अनुसार 2062-63को आन्दोलनका क्रममा गैर सरकारी संस्था वा विकास साझेदारको औपचारिक परिधिभन्दा बाहिर रहेर सडकबाटै राजनैतिक हस्तक्षेप गर्ने उद्देश्यले नागरिक आन्दोलन शब्द रोजिएको थियो। संस्थागत रूपमा गैर सरकारी संस्था बलिया भए पनि राजनैतिक, कानुनी र नैतिक रूपमा राज्यलाई औँला उठाउने स्वतन्त्र नागरिक आन्दोलन भने पछिल्लो समय सुस्ताएको छ। यसका केही कारणहरू छन्। 2072 सालमा नयाँ संविधान जारी भएपछि नागरिक आन्दोलनभित्र ठूलो वैचारिक र एजेन्डागत विभाजन आयो। एकातिर संविधान निर्माणलाई नै ठूलो राजनैतिक उपलब्धि ठानेर यसको संस्थागत विकासमा लाग्नुपर्छ भन्ने धार थियो भने अर्कोतिर मधेस आन्दोलन, पहिचान, सीमाङ्कन र समावेशिताका अधुरा मुद्दाहरूलाई लिएर असन्तुष्ट रहने अर्को धार बन्यो। निरङ्कुश राजतन्त्र जस्तो साझा शत्रु समाप्त भएपछि साझा एजेन्डाको अभावमा नागरिक आन्दोलन साना साना क्षेत्रीय र जातीय अभियानमा छरिन पुग्यो। विश्लेषक दोभान राईका अनुसार विगतमा प्रतिगमन विरुद्ध लड्दा मुद्दाहरूमा जस्तो स्पष्टता हुन्थ्यो, अहिलेको जटिल राजनैतिक वातावरणमा नागरिक अगुवाले त्यो स्पष्टता कायम राख्न सकेनन्। पछिल्लो समय युवा पुस्ता, नयाँ राजनैतिक शक्ति र बालेन्द्र शाह जस्ता पात्रहरूको उदयसँगै परिवर्तन, युवा र सुशासनका भाष्यहरू नयाँ शक्तिहरूले हाइज्याक गरिदिएका छन्। यसले गर्दा पुराना नागरिक अगुवाहरूसँग सर्वसाधारणलाई आकर्षित गर्ने नयाँ भाषा र एजेन्डाको अभाव भयो। संसदमा विपक्षी दलहरू कमजोर हुनु र सञ्चार माध्यम प्रेसको विश्लेषणात्मक तथा खबरदारी गर्ने भूमिका खुम्चिँदै जाँदा नागरिक आन्दोलनलाई आड दिने सार्वजनिक मञ्चहरूको कमी भएको छ। जनमत निर्माण गर्ने परम्परागत माध्यम कमजोर हुँदा नागरिक आन्दोलनको प्रभाव पनि घट्दै गएको देखिन्छ। नागरिक समाजका धेरैजसो अगुवा कुनै न कुनै राजनैतिक दलको नजिक हुनु, सरकारी नियुक्ति, राजदूत वा आयोगका पदका लागि शक्ति केन्द्रको परिक्रमा गर्नुले नागरिक आन्दोलनको नैतिक जग कमजोर बनाएको छ। यसबाहेक धेरै अभियानहरू विदेशी दातृ निकायका अल्पकालीन प्रोजेक्टमा सीमित हुनुले उनीहरूको जनविश्वास गुमाउँदै गएका हुन्। नागरिक आन्दोलन पूर्ण रूपमा लोप भएको भने होइन, तर यसको स्वरूप फेरिएको छ।
पहिलेको जस्तो एउटै ठूलो केन्द्रीय गठबन्धन नभए पनि अहिले विभिन्न साना र विशिष्ट मुद्दाहरूमा अलग अलग अभियान सञ्चालित छन्। उदाहरणका लागि वातावरणीय न्यायसँग जोडिएका जलवायु परिवर्तन, निजगढ विमानस्थल र रुख कटान विरुद्धका अभियान, सामाजिक र लैङ्गिक न्याय सम्बन्धी मिटरब्याजी पीडितको आन्दोलन, बलात्कार विरोधी प्रदर्शन र यौनिक अल्पसंख्यकका अधिकारलाई लिन सकिन्छ। यस्तै स्थानीय व्यतिथि र सुशासनबारे गुठी विधेयक विरोधी आन्दोलन, कुलमान घिसिङको समर्थनमा भएका सडक प्रदर्शन वा भ्रष्टाचार विरोधी युवा समूहहरू यसका उदाहरण हुन्। यी आन्दोलनहरू विकेन्द्रीकृत र मुद्दा केन्द्रित छन्, तर यिनीहरूमा राज्यसत्तालाई नै हल्लाउन सक्ने अघिल्लो दशकको जस्तो एकीकृत नैतिक शक्ति भने देखिँदैन। देवेन्द्र राज पाण्डे जस्ता निष्ठावान र निर्भीक नागरिक अगुवाको निधन हुनु र नागरिक आन्दोलन खण्डित हुनुले नेपालको लोकतान्त्रिक अभ्यासमा शून्यताको स्थिति सिर्जना गरेको छ। जब दलहरू केवल सत्ता समीकरण र चुनावी गणितमा रुमलिएका छन्, संसद निष्प्रभावी बन्दैछ र राज्यका निकायहरू सुस्त छन्, तब नागरिक आन्दोलनको आवश्यकता झनै बढेर गएको छ। नागरिक आन्दोलन पुनर्जीवित हुनका लागि पुराना तरिकाहरू छाडेर नयाँ पुस्ताको भाषा, सामाजिक सञ्जालसहितको प्रविधि र सरोकारका मुद्दाहरूलाई आत्मसात गर्नुपर्छ। दलगत स्वार्थभन्दा माथि उठेर प्रोजेक्टमुखी मानसिकता त्यागेर र राज्यलाई निष्पक्ष रूपमा खबरदारी गर्ने नयाँ नागरिक आन्दोलनको पुनरुत्थान हुनु नै देवेन्द्र राज पाण्डे जस्ता निष्ठावान अगुवाहरूप्रतिको सच्चा श्रद्धाञ्जली हुनेछ।